त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई, विश्वविद्यालय शिक्षाको मन्दिर हो, हामी कहिले हार्न नजान्ने स्वाभिमानी नागरिक हौं। कञ्चनपुर पुगेर प्रचण्डको भनाई, माओवादी पार्टी एक नम्बर बने मात्रै देशबाट भ्रष्टाचार अन्त्य हुन्छ। माओवादी पहिलो पार्टी बने भ्रष्टाचारीहरूलाई देशबाट लखेट्छौँ, गिरिबन्धुको फाइल खोल्छौँ। 22 सांसदले बुझाएनन् सम्पत्ति विवरण, 9 महिनामा सांसदहरूले लिए 8.5 लाख बढी औषधि उपचार खर्च। आइएमई ग्रुपले कैलालीको चिसापानीमा जाल्पादेवी केबल कार निर्माण गर्ने परराष्ट्र मन्त्रीद्वारा शिलान्यास। दलगत ट्रेड युनियन खारेज गर्नुपर्ने माग राखेपछि कंग्रेसका प्रमुख सचेतक र एमालेका प्रमुख सचेतक महेश बर्तौलाले क्षमायाचना सहित माफी माग्नुपर्ने कर्मचारीहरूको माग। राजविराजमा निकालियो जगन्नाथको रथयात्रा। मध्यपुर महोत्सव अवलोकन गर्नेको भिड। नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई, एक वर्षभित्र महाधिवेशन गर्न दबाब बढाउनुहोस्, तपाईहरूको राजनीतिक संरक्षण म गर्छु। नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई प्रश्न, पूर्व राष्ट्रपति भण्डारी एमालेको आगामी महाधिवेशनमा अध्यक्षको दावेदार हो। मन्त्रीपरिषदबाट भएका निर्णयमा भ्रष्टाचार हुने र त्यसको छानबिन अख्तियारले गर्न पाउने व्यवस्था। मन्त्रीपरिषद निर्णयमा अख्तियार, कंग्रेसमा दुई धार। लिपुलेकबारे चीन भारत सहमतिले नेपालको सार्वभौमिक अखण्डता अतिक्रमण गरेको दावी। भारतीय राज्य अरुणाञ्चलमा अल्पत्र परेका जुम्लाका 14 मजदुरको उद्धार। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार गर्यो बालेन शाहसँग गरिएको संवाद। भीम रावललाई एकीकृत समाजवादीमा आउन घनश्याम भूषालको आह्वान। भने केपी ओलीका लागि संसारमा दुई खालका मान्छे छन्, एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोह, विभिन्न विद्यार्थीहरूले पाए पदक। रवि लामिछानेलाई हिरासतमा भेटेपछि डाक्टर केसीको भनाई, 4000 सहकारीमा कालो धन छ। हुम्लामा हिउँले ढाकियो सवारी साधन। चितवनमा हात्तीलाई वनभोज। नेपालको बिजुली उत्पादन 3500 मेगावाटको हाराहारी पुगेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। एनपिएल विजेता जनकपुर बोल्ट्सको महोत्तरीमा ट्रफी परेड। भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको राजकीय अन्त्येष्टि। भारत अस्ट्रेलिया चौथो टेस्ट, नीतिश कुमारको शतकमा भारत सङ्घर्षरत। अजरबैजानको विमान दुर्घटनामा रुस जिम्मेवार हुन सक्ने अमेरिकाको भनाई। अमेरिकामा आप्रवासी सङ्कटका कारण सन् 2024मा घरबार विहीनको सङ्ख्या उच्च। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युनको पक्ष र विपक्षमा देशव्यापी विरोध प्रदर्शन। पर्यटकीय राजधानी पोखरामा अन्तर्राष्ट्रिय बेलुन महोत्सवको रौनक। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज इनर्जी ड्रिङ्क स्वास्थ्यका लागि किन हानिकारक छ, यसले वास्तवमै ऊर्जा दिन्छ कि दिँदैन, साथै इनर्जी ड्रिङ्क्सको सेवनले निम्त्याउने गम्भीर समस्याहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल पुस महिनाको 14 गते आइतबार, इस्वीसम्म 2024 डिसेम्बर 29 तारिक, आज पुस कृष्ण चतुर्दशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयलाई शिक्षाको मन्दिरका रूपमा अगाडि बढाउनु पर्ने बताउनु भएको छ। शनिबार त्रिभुवन विश्वविद्यालयद्वारा दशरथ रङ्गशालामा आयोजित 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयलाई शिक्षाको मन्दिरका रूपमा अगाडि बढाउनु पर्ने र आदरणीय प्राचीनीय थलोको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। उहाँले मन्दिरमा जाँदा सकारात्मक भाव पैदा भए झैँ विश्वविद्यालय जाँदा पनि सकारात्मक भावका साथ जानुपर्ने बताउनुभयो। उहाँले नेपाली समाज सभ्य समाज रहेको उल्लेख गर्दै त्रिभुवन विश्वविद्यालयमा कमी कमजोरीहरूलाई सुधार गर्दै जाने बताउनुभयो। प्रधानमन्त्री ओलीले सकारात्मक सोचका साथ नेपाली विद्यार्थीले देशमा काम गर्नुपर्ने बताउनुभयो। नयाँ सोच र विज्ञतालाई अध्ययन र अनुसन्धानबाट विद्यार्थी स्थापित हुनुपर्ने उहाँको भनाइ थियो। त्यस्तै प्रधानमन्त्री ओलीले विश्वमा उपनिवेशवादले राज गरेको बेला पनि नेपाल सदैव स्वाधीन मुलुक रहेको भन्दै देशभक्ति भावना छाड्न नहुने बताउनुभयो। सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वाभिमानी देशका स्वाभिमानी नागरिकले कहिल्यै हार्न नजानेको भन्दै देशभक्ति भावनाबाट ओतप्रोत हुन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, उपनिवेशवादले दुनियाँमा राज गरेको बेला हाम्रो मुलुक सदैव स्वाधीन रह्यो, जसले हार्न जानेन। हामी स्वाभिमानी देशका स्वाभिमानी नागरिक हौँ, त्यसकारण देशभक्तिको भावना छाड्नु हुँदैन। नेपालीहरू बुद्धको देशका मानिस भएको भन्दै उहाँले आफूहरूले सदैव शान्ति चाहने बताउनुभयो। प्रधानमन्त्री ओलीले घमण्डलाई त्यागेर शालीनता, विनम्रतालाई अँगालेर आदर्श व्यक्तिको रूपमा चिनिनु पर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो दल बनाए माओवादीले भ्रष्टाचारका सबै फाइल खोल्ने बताउनु भएको छ।
कञ्चनपुरको पुनर्वासमा शनिबार आयोजित भ्रष्टाचार र व्यथिति विरुद्धको खबरदारी तथा पार्टी एकता समायोजन सभालाई सम्बोधन गर्दै उहाँले माओवादीलाई पहिलो दल बनाउन जनतालाई अपिल गर्नुभएको छ। उहाँले माओवादी पहिलो पार्टी बने गिरिबन्धु, यति ओम्नी, नक्कली भुटानी शरणार्थी, वाइड बडीमा भ्रष्टाचार गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने बताउनुभयो। माओवादी एक नम्बरको पार्टी भए मात्रै देशमा भ्रष्टाचारको अन्त्य हुनेछ। उहाँले भन्नुभयो, मलाई विश्वास छ भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचार गरेको छ, भ्रष्टाचारले यसै छाडिने छैन। उहाँले भन्नुभयो, गिरिबन्धु, यति ओम्नीमा नक्कली भुटानी शरणार्थी प्रकरणमा गरिएको भ्रष्टाचार, वाइड बडी खरिदमा गरिएको भ्रष्टाचार यसै छाडिने छैन। उहाँले माओवादी बलियो भएको दिन देशमा सुशासनको युग सुरु हुन सक्ने समेत जिकिर गर्नुभयो। यो सबैका निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नुहोस्, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ। पूर्व प्रधानमन्त्री प्रचण्डले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध सुशासन, राजनैतिक न्याय र समृद्धिका पक्षमा काम गरेको बताउँदै मिटर ब्याजको नाममा जनतालाई शोषण गर्ने मिटर ब्याजीहरूलाई कारबाहीको दायरामा ल्याएको स्मरण गर्नुभयो। फरक प्रसङ्गमा उहाँले चीनसँग खुलेको नाकाले सुदूरपश्चिमको आर्थिक विकासमा टेवा पुग्ने बताउनुभयो। सुदूरपश्चिममा भौतिक पूर्वाधारको क्षेत्रसँगै अन्य प्रगतिका निम्ति पनि कोसिस गरेको बताउँदै उहाँले कैलाली, कञ्चनपुर लगायतका क्षेत्रमा नदी नियन्त्रणसँग सम्बन्धित कामलाई दृढतापूर्वक अगाडि बढाउन पहल गर्ने धारणा व्यक्त गर्नुभयो। राज्य सत्तालाई विभेद र अपमानमा परेको सेती महाकालीलाई न्याय दिने उद्देश्यले नै माओवादी केन्द्रले कञ्चनपुरको पुनर्वासको समस्या समाधानमा दृढतापूर्वक लागेको उहाँको भनाइ थियो। संघीय संसदका 26 सांसदले समयमै सम्पत्ति विवरण नबुझाएको पाइएको छ। संघीय संसद सचिवालयले हालै प्रकाशन गरेको संसद दर्पणमा यस सम्बन्धी जानकारी उल्लेख छ। संघीय संसदको सांसद सुविधा व्यवस्थापन शाखाको कार्यहरूको विवरणमा भनिएको छ, संघीय संसद प्रतिनिधि सभाका 250 र राष्ट्रिय सभाका 58 जना गरी जम्मा 308 जना सदस्यहरूको सम्पत्ति विवरण सम्पन्न गरेको छ। अर्थात् 275 सदस्यीय प्रतिनिधि सभाका 25 र 59 सदस्यीय राष्ट्रिय सभाका एक सांसदले सम्पत्ति विवरण बुझाएका छैनन्। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले सार्वजनिक पद धारण गरेको 60 दिनभित्र र प्रत्येक वर्ष आर्थिक वर्ष सकिएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। सम्पत्ति विवरण बुझाउनु पर्ने सम्बन्धी व्यवस्था ऐनको दफा 50 मा छ, जहाँ भनिएको छ सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने हुन्छ। यो व्यवस्था अनुसार संघीय संसदका सदस्यहरूले गत असार मसान्तमा आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र अर्थात् भदौ मसान्तसम्म सम्पत्ति विवरण बुझाउनु पर्ने थियो। तर यो समय सीमाभित्र 26 जना सांसदले सम्पत्ति विवरण नबुझाएका हुन्। अख्तियारको ऐनको दफा 50 को उपदफा 2 मा तोकिएको म्यादभित्र सम्पत्ति विवरण पेश गर्न नसक्ने सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो विवरण पेश गर्न नसक्नुको कारणसहित म्याद थपको लागि अनुरोध गर्न सक्छन्। त्यस्तो अनुरोध प्राप्त भएपछि सम्बन्धित अधिकारी वा निकायले बढीमा 30 दिन म्याद थप गर्न सक्छन्। यसरी म्याद थप भएको भए तापनि असोज मसान्तसम्म सबै सांसदले आफ्नो सम्पत्ति विवरण बुझाइसक्नुपर्ने थियो। तर संघीय संसदले प्रकाशन गरेको संसद दर्पणमा असोज मसान्तसम्म 26 जना सांसदले सम्पत्ति विवरण बुझाएको उल्लेख छैन। यसरी समयमै सम्पत्ति विवरण नबुझाउने सांसदलाई 5000 रुपियाँसम्म जरिवाना हुन सक्छ। यता संघीय संसदका सदस्यहरूले पहिलो 9 महिनामा 8.5 लाख रुपियाँभन्दा बढी औषधि उपचार खर्च लिएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाका 58 सांसदले 9 महिनामा उपचार खर्च बापत यो रकम लिएका हुन्। संसद सचिवालयका अनुसार गत 1 साउनदेखि असोज मसान्तसम्म 18 सांसदले झण्डै 2.5 लाख रुपियाँ उपचार खर्च लिएका छन्। संसद सचिवालयले हालै प्रकाशन गरेको संसद दर्पणमा यस सम्बन्धी जानकारी छ। संघीय संसदको सांसद सुविधा व्यवस्थापन शाखाको कार्यहरूको विवरणमा यस सम्बन्धी जानकारी रहेको छ। संघीय संसदका 18 जना मान्य सदस्यका लागि औषधि उपचार खर्चका लागि 2,45,650 रुपियाँ भुक्तानी दिने निर्णय चिकित्सक बोर्डबाट भएको गत 1 साउनदेखि असोज मसान्तसम्मको विवरणमा उल्लेख छ। यसअघि गत वैशाखदेखि असार मसान्तसम्म 19 जना सांसदले 3,36,441 रुपियाँ उपचार खर्च लिएका थिए। त्यसअघि गत वर्ष माघदेखि चैत मसान्तसम्म 21 जना सांसदले 2,76,250 रुपियाँ खर्च लिएका थिए। यसरी पछिल्लो 9 महिनामा 58 जना सांसदले 8,58,341 रुपियाँ खर्च लिएका छन्। संघीय संसद सचिवालयले सांसदहरूलाई स्वास्थ्य उपचार खर्च उपलब्ध गराउने गर्छ। उपचार खर्च लिन सांसदहरूले बिल पेश गर्नुपर्छ। प्राप्त बिलका सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र संसद सचिवालयकै अधिकारीहरू रहेको चिकित्सक बोर्डले निर्णय गर्नुपर्छ। चिकित्सक बोर्डले निर्णय गरेपछि संसद सचिवालयका महासचिव र सचिव स्तरीय स्वीकृतिबाट सांसदहरूलाई औषधि उपचार खर्च बापतको रकम भुक्तानी दिइन्छ। सांसदहरूले पाउने उपचार खर्चको कुनै सीमा छैन। बिलको आधारमा औषधि उपचार बापतको रकम प्राप्त गर्छन्। कुनै रोगको सम्बन्धमा परामर्श लिनुपर्नेमा सङ्घीय संसद सचिवालयमा वरिष्ठ चिकित्सकले निशुल्क परामर्श दिने व्यवस्था छ। कैलाली जिल्लाको कर्णाली चिसापानीमा निर्माण हुने जाल्पादेवी केबल कारको शनिबार शिलान्यास भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले लम्कीचुवा नगरपालिका 3 स्थित कर्णाली चिसापानीमा 3.1 किलोमिटर लामो केबल कारको शनिबार शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री डाक्टर राणाले जाल्पादेवी केबल कारको निर्माणले समग्र सुदूरपश्चिम प्रदेशको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा उल्लेख्य भूमिका खेल्ने बताउनुभयो। उहाँले भन्नुभयो, सुदूरपश्चिम पर्यटन, संस्कृति, परम्परा र जैविक विविधतामा धनी छ। प्राकृतिक स्रोत एवं सम्पदाहरूले यो भूगोल जति सम्पन्न छ त्यति नै यहाँका नागरिकमा सांस्कृतिक एकता र सद्भाव पनि छ। यसकारण मुलुकको सुदूरपश्चिम क्षेत्रका समुदायहरू विकास प्रेमी पनि छन्। हाम्रो सुदूरपश्चिम प्रदेशमा बन्ने यस केबल कार होटल सहितको भव्य पर्यटकीय पूर्वाधारले सुदूरपश्चिम र मुलुककै समृद्धिका लागि पनि धेरै ठूलो उपलब्धि हुनेछ। साथै उहाँले उक्त आयोजनालाई समयमै सम्पन्न गर्नका लागि आवश्यक सहयोग गरी सुदूरपश्चिम क्षेत्रका नागरिकको सहयोगको भावनालाई दर्शाउन सबैमा अपिल गर्नुभयो। काठमाडौँको चन्द्रगिरीदेखि नेपालका सातवटा प्रदेशमा केबल कार तथा पर्यटन पूर्वाधारहरू निर्माण गरिरहेको आइएमए ग्रुप जस्तो व्यावसायिक समूहलाई सुदूरपश्चिम प्रदेशमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको दक्षता, अनुभव र क्षमता अनुसार यो केबल कार प्रोजेक्ट समयमै सम्पन्न होस् भनी कामना गर्दछु, उहाँले भन्नुभयो। जाल्पादेवी केबल कार प्रणालीका अध्यक्ष चन्द्रप्रसाद ढकालले पर्यटनले मात्र नेपालको आर्थिक, सांस्कृतिक र सामाजिक रूपमा मुलुकको कायापलट गर्न सम्भव रहेको बताउनुभयो। पर्यटन पूर्वाधारमा लगानी गरे मात्र लक्ष्य अनुसार पर्यटन भित्राउन सकिन्छ, पर्यटकको बसाइ लम्ब्याउन सकिन्छ, थप विदेशी मुद्रा आर्जन गर्न सकिन्छ, थप रोजगारी सिर्जना गर्न सकिन्छ, थप राजस्व उठाउन सकिन्छ र हामीले अपेक्षा गरेको आर्थिक विकास र समृद्धि हासिल गर्न सकिन्छ। उहाँले भन्नुभयो, पर्यटनले अन्य सेवा क्षेत्रको तुलनामा धेरै रोजगारी सिर्जना गर्छ र यसबाट राजस्व पनि बढी सिर्जना हुने बताउनुभयो। केबल कार पर्यटन सर्किट बनाउने आफ्नो लक्ष्यलाई जाल्पादेवी केबल कार निर्माणको शिलान्यासले नयाँ उत्साह थपेको उहाँको भनाइ थियो। लम्कीचुवा नगरपालिका वडा नम्बर 3 को चिसापानीदेखि मोहन्याल गाउँपालिका वडा नम्बर 7 राजकाडासम्म पुग्ने 3.1 किलोमिटर लामो केबल कारमा 34वटा गोल्डोला हुनेछन्। कुल 5 अर्ब रुपियाँ लगानी हुने केबल कारको बटम स्टेसनमा cable car, hotel, casino, banquet hall निर्माण हुनेछ। यसका साथै टप स्टेसनमा रिसोर्ट, मन्दिर, sky walk, walking trail, restaurant and children park सहित अन्य पर्यटकीय तथा मनोरञ्जनात्मक पूर्वाधारहरू निर्माण हुनेछ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा दलगत ट्रेड युनियनका विरुद्धमा भएको छलफलका विषयमा निजामती कर्मचारीका विभिन्न सङ्गठनले आपत्ति जनाएका छन्। निजामती कर्मचारीका विभिन्न सङ्गठनका पदाधिकारीले हकहितका निम्ति सङ्गठित हुने अधिकार संविधानले नै दिएको बताएका छन्। यसलाई कसैले खोस्न नसक्ने उनीहरूको भनाइ थियो। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले आफ्नो हकहितका निम्ति सङ्गठित हुने अधिकार संविधानले नै दिएको बताउनुभयो। उहाँले विचारले आफूहरू कुनै दल निकट हुन सक्ने बताउनुभयो, तर आफूहरू कुनै दलको ट्रेड युनियन नरहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले दलीय ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने बहस गर्नुको कुनै तुक नरहेको धारणा व्यक्त गर्नुभयो। हालसम्मका कुनै पनि सरकारले सङ्घीय निजामती ऐन, प्रहरी ऐन र सङ्घीय शिक्षा ऐन ल्याउन नचाहेको उहाँले जिकिर गर्नुभयो। सङ्घीय ऐनहरू नल्याउनुले सरकार सङ्घीय व्यवस्था नै खारेजीका पक्षमा उभिएको त होइन भन्ने आशंका पैदा गराएको उहाँको भनाइ थियो। उक्त विषयमा नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले अनावश्यक बहस चलाएको उहाँले टिप्पणी गर्नुभयो। त्यस्तो बहस चलाइनु आपत्तिजनक र निन्दनीय भएको भन्दै उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताउनुभयो। माननीय प्रमुख सचेतक नेपाली कङ्ग्रेसका श्याम घिमिरे, माननीय नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाज्यूले जुन किसिमको बहस राज्य व्यवस्था समितिमा चलाउनु भयो त्यो घोर आपत्ति निन्दनीय कुरा छ उहाँले भन्नुभयो। अब यो विषयमा उहाँहरूले संसदमा राज्य व्यवस्था समितिमा कहाँ हुन्छ अथवा कुनै फोरममा क्षमा याचना गर्नुपर्छ। नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन निजामतीका सचिव हरिलाल विश्वकर्माले प्रजातान्त्रिक आन्दोलनमा कर्मचारीले खेलेको भूमिका र आइएलओको अभिसन्धिले दिएको अधिकार कसैले खोस्न नसक्ने बताउनुभयो। नेपाल मधेसी निजामती कर्मचारी मञ्चका अध्यक्ष भुवनेश्वर चौधरीले कर्मचारीको मनोबल गिराउने गरी सङ्घीय निजामती ऐन ल्याउन नहुनेमा जोड दिनुभयो।
सप्तरीको राजविराजमा शनिबार भगवान जगन्नाथको रथयात्रा निकालिएको छ। राजविराज स्थित लक्ष्मीनारायण राधाकृष्ण मन्दिरबाट भगवान जगन्नाथको रथयात्रा निकालिएको हो। रथयात्रामा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह, प्रदेश सांसद महेश यादव, जिल्ला समन्वयन समितिका प्रमुख शिवनारायण शाह, राजविराज नगरपालिकाका कार्यवाहक नगर प्रमुख इशरत परवीन, तिलाठी कोइलाडी गाउँपालिकाका प्रमुख अरुण मण्डलका साथै विभिन्न पालिकाका प्रमुख, उपप्रमुख, युवा युवती, वृद्ध वृद्धा गरी 20,000को हाराहारीमा भक्तजन सहभागी भएका थिए। नरिवल फुटाएर रथयात्राको शुभारम्भ गर्नुभएका मुख्यमन्त्री सिंहले बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक नेपाली समाजको विशेषता रहेको बताउनुभयो। उहाँले यस्ता धार्मिक आयोजनाले धर्मप्रति आस्था बढाउनुका साथै समाजमा धार्मिक आस्था र आपसी सद्भाव बढाउन थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। 8 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत मोतिहारी दर्पा थाना घर भई हाल काठमाडौँ चन्द्रगिरी नगरपालिका 12 वजुव लेक मेडिसिन प्रणालीमा काम गर्ने 26 वर्षीय राजु श्रीवास्तव रहेका छन्। बालिकालाई जबरजस्ती करणी गरेको उजुरीका आधारमा प्रहरी प्रभाग बलम्बुबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका उनमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले अपेक्षा अनुसारको काम गर्न नसकेको आरोप लगाउनु भएको छ। महोत्तरीमा आयोजित क्षेत्रीय सम्मेलन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हरेक दुई दुई महिनामा सरकार परिवर्तन हुने अवस्था आएपछि राजनीतिक स्थायित्वका लागि एमालेसँग मिल्न बाध्य भएको बताउनुभयो। स्थायित्वका लागि संविधानमा केही सुधार गर्नुपर्छ भन्ने लागेर एमालेसँग मिलेर सरकार बनाएका हौँ। त्यो सरकार अहिले चल्दैछ, तर अपेक्षा अनुसारको काम हुन सकेको छैन। अब ढिलो नगरी संविधानको सुधारको अन्य दलसँग सहकार्य गरेर अगाडि जान आग्रह गर्छु। नेता कोइरालाले भ्रष्टाचार बढिरहेको भन्दै सरकारले सुशासन दिन नसकेको जिकिर गर्नुभयो। जनता अहिले निराश भइरहेका छन्। यो निराशालाई चिर्दै अगाडि जानुपर्ने अवस्था छ। कङ्ग्रेस र एमाले भोलिका चुनावहरूमा मुख्य प्रतिस्पर्धी हौँ। विडम्बना छ, हामीले सहकार्य पनि गर्नुपर्नेछ। नेता कोइरालाले सरकारमा भएका मन्त्रीहरूले सहकार्य गरेर अगाडि बढे पनि बाहिर भएकाले प्रतिस्पर्धीको भावना राखेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। कङ्ग्रेसले आगामी निर्वाचनमा एक्लै चुनाव लडेर जित्ने अवस्था बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँले 15औं महाधिवेशन एक वर्षभित्र नहुने सङ्केत देखिएको भन्दै नेतृत्वलाई दबाब दिन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। नेता कोइरालाले भन्नुभयो, तपाईँहरू यहाँबाट जाँदा ढुक्क भएर जानुहोस्। तपाईँहरू कसैको डर धाक धम्कीबाट नडराउनुहोस्। तपाईँहरूको राजनीतिक संरक्षण म गर्छु। अन्याय हुन नदिने बाचा म गर्छु, म पक्कै गर्छु। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो समयको सक्रियतालाई सकारात्मक रूपमा लिनुपर्ने बताउनु भएको छ। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, उहाँको उमेर छ, सामाजिक काममा उहाँको संलग्नतालाई सकारात्मक रूपमा लिनुपर्छ, अन्यथा बुझ्नुपर्ने आवश्यकता छैन। भनेपछि भोलिको दिनमा उहाँ अध्यक्षको दावेदार पनि हो भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, त्यो त पार्टीको कुरा हो, को नेता हुने भन्ने पार्टी नेता कार्यकर्ताको कुरा हो। जहाँसम्म उहाँ पार्टीको पूर्व नेता र पूर्व राष्ट्रपतिको हैसियतले सामाजिक जीवनमा सक्रिय हुने कुरा आवश्यक पनि छ, उहाँको जिम्मेवारीको कुरा पनि छ। महासचिव पोखरेलले भण्डारीको सङ्गठित सदस्य नवीकरण गरेको विषयमा पार्टीलाई जानकारी नभएको बताउनुभयो। उहाँले पार्टीमा अहिले कुनै गुट नरहेको दावी गर्दै पार्टीलाई निर्णायक शक्ति बनाउने अभियानमा रहेको बताउनुभयो। उहाँले कङ्ग्रेस र एमाले बीच 2084को चुनाव एक्ला एक्लै लड्ने सहमति भएको बताउनुभयो। महासचिव पोखरेलले एमाले सके एमाले, कङ्ग्रेसले सके कङ्ग्रेसले चुनावमा एकल बहुमत ल्याउने प्रयास गर्ने भन्दै जित्नेले सरकार चलाउने बताउनुभयो। मन्त्रिपरिषदको निर्णय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारमा पर्ने गरी संसदीय उपसमितिले जुटाएको सहमतिलाई लिएर नेपाली कङ्ग्रेसभित्र विवाद सुरु भएको छ। नीतिगत निर्णयका नाममा जस्ता विषय पनि मन्त्रिपरिषदबाट पारित गर्ने गरेकाले त्यस्तो प्रवृत्तिलाई अन्त्य गर्न अख्तियारले अनुसन्धान गर्न पाउनुपर्नेमा गृहमन्त्री रमेश लेखक सहितका नेताहरू रहनु भएको छ। गृहमन्त्री लेखकले गत 30 कार्तिकको संसदको राज्य व्यवस्था समितिको बैठकमै नीतिगत निर्णयको परिभाषा गरेर जानुपर्ने बताउनु भएको थियो। नीतिगत निर्णयको कुरा उठेको छ, यो नीतिगत के हो, यो परिभाषा गर्नै पर्छ, यो सबै विधेयकमा गर्नुपर्छ, गरिदियौँ, लेखकले भन्नुभएको थियो। त्यस दिन नीतिगत निर्णयका विषय अन्य मुलुकको अभ्यास समेत हेरेर नेपालले कानुन बनाउन सक्ने उहाँको भनाइ थियो। नीतिगत निर्णय भनेको के हो, यसका बारेमा अन्तर्राष्ट्रिय राष्ट्रिय प्रचलन के छन् हेरौँ, गृहमन्त्री लेखकले भन्नुभएको थियो। यो विषयलाई ठोस रूपले परिभाषित गरौँ। यो निर्णय नीतिगत हो, यो निर्णय नीतिगत होइन, यो गर्न आवश्यक छ, यसैमा गर्नुपर्छ। तर राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले गृहमन्त्री रमेश लेखकको राय अनुसार अख्तियारले नीतिगत बाहेक अरू प्रकृतिका मन्त्रिपरिषदका निर्णयमाथि अनुसन्धान गर्न पाउने गरी सहमति जुटाएपछि भने कङ्ग्रेसभित्र विवाद सुरु भएको हो। कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले मन्त्रिपरिषदको निर्णयमा अंकुश लगाउने गरी कानुन बनाउन नहुने बताउनु भएको छ। मन्त्रिपरिषदको निर्णय अख्तियारको क्षेत्राधिकारमा पर्न नहुने उहाँको तर्क थियो। अख्तियार सम्बन्धी विधेयकमा मन्त्रिपरिषदको निर्णयको व्याख्या गरिएको छ। यसमा 3वटा बुँदा राखिएको छ। ती बुँदाप्रति असहमति छ। घिमिरेले भन्नुभयो, सबै ठाउँमा अख्तियार प्रवेश गर्दा कर्मचारीले काम गर्न छाडिसके। यो बेला मन्त्रिपरिषदको निर्णयमा समेत अख्तियार प्रवेश गर्ने कुरा बेठिक छ, त्यसमा मेरो सहमति छैन। कङ्ग्रेसकै सांसद हृदयराम थानी नेतृत्वको संसदीय उपसमितिले नीतिगत बाहेकका निर्णयमा भ्रष्टाचार देखेमा अख्तियारले मुद्दा दायर गर्न सक्ने गरी अख्तियार ऐन परिमार्जन गर्ने विषयमा सहमति जुटाएको हो। यो विषयसहित अख्तियार ऐन संशोधन विधेयकको प्रतिवेदन मूल समितिमा पेश भइसकेको छ, जहाँ के कस्ता विषय अख्तियारले हेर्न पाउँछ भनेर तीनवटा बुँदा राखिएको छ। सबैभन्दा पहिलो, सर्वसाधारणलाई समान रूपमा लागू नहुने र सार्वजनिक रूपमा घोषणा भएको नीतिको प्रतिकूल हुने गरी कुनै खास व्यक्ति वा निजी संस्थालाई मात्र लाभ हुने गरी गरिएको निर्णय नीतिगत मानिने छैन। सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानुन बमोजिम निर्णय हुनुपर्नेमा मन्त्रिपरिषदले खरिद सम्बन्धी गरेको निर्णय नीतिगत हुने छैन। कानुन बमोजिम अरू निकाय वा पदाधिकारीले निर्णय गर्नुपर्नेमा त्यसलाई मन्त्रिपरिषदमा लगेर निर्णय गरेमा समेत नीतिगत निर्णय मानिने छैन। यी तीनवटा बुँदा मार्फत संसदीय उपसमितिले नीतिगत निर्णयको परिभाषा गर्दै व्यक्ति र संस्थाको लाभमा मन्त्रिपरिषदबाट भएका निर्णय भ्रष्टाचार हुने र त्यसको छानबिन अख्तियारले गर्न पाउने व्यवस्था गरेको हो। यो व्यवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली समेत असन्तुष्ट रहेको कतिपयले बताइरहेका बेला कङ्ग्रेस प्रमुख सचेतक घिमिरेले पनि असन्तुष्टि जनाउनु भएको छ। संसदीय उपसमितिका संयोजक थानीका अनुसार उपसमितिले सहमति जुटाएर मूल समितिमा पेश गरेको प्रतिवेदन अनुसार मन्त्री परिषदको कुनै निर्णय नीतिगत प्रकृतिको हो कि होइन भनेर अख्तियारले अनुसन्धान गर्न पाउँछ। त्यसरी हेर्दा नीतिगत बाहेकका निर्णय भएको र व्यक्तिगत लाभ वा आर्थिक अनियमितता गरेको पाइएमा भ्रष्टाचारको मुद्दा चलाउने निर्णय गर्न सक्छ। यदि यस्तो ऐन बनाइए मन्त्रिपरिषदको निर्णयमा अख्तियारले अङ्कुश लगाउने र त्यसले मुलुकलाई अप्ठ्यारो अवस्थामा पुर्याउन सक्ने भनेर कङ्ग्रेसभित्र विवाद भएको हो। संवैधानिक आयोगबाट सरकारमाथि लगाम लगाउने काम ठिक छैन, कङ्ग्रेसका प्रमुख सचेतक घिमिरेको भनाइ छ। मन्त्रिपरिषदको निर्णयमा पनि अख्तियारको अङ्कुश लगाउने कुरा गलत छ, यो सच्याइनुपर्छ। अख्तियारको त्रासमा सरकारी कर्मचारीले काम नगर्ने प्रवृत्ति मौलाएको उहाँको भनाइ छ। घिमिरेको भनाइ छ, सरकारी कर्मचारी सरकारप्रति झुकाव छैनन्, अख्तियारप्रति छन्, किनभने अख्तियारको त्रास छ। यस्तोमा मन्त्रिपरिषदलाई पनि अख्तियारको त्रासमा पुर्याउनु हुँदैन। प्रमुख सचेतक घिमिरेले राज्य व्यवस्था समितिको बैठकमै यो विषय राख्नु भएको थियो। राज्य व्यवस्था समितिले सङ्घीय निजामती सेवा विधेयकमाथि राय दिन राजनैतिक दलका प्रमुख सचेतक र सचेतकलाई बोलाएको थियो। उक्त बैठकमा बोल्दै कङ्ग्रेसका प्रमुख सचेतक घिमिरेले भने अख्तियार ऐन संशोधन विधेयकमा संसदीय उपसमितिले जुटाएको विषयमा टिप्पणी गर्नुभएको थियो। जननिर्वाचित सरकारलाई कमजोर बनाउने र संवैधानिक निकायलाई बलियो बनाउने कार्यले कसैको भलो नगर्ने उहाँको भनाइ थियो। अल्टिमेट पिपुलबाट निर्वाचित भएर आएको सरकार हो र सबै जिम्मेवारी सरकारको हुन्छ। त्यसपछि संसद सार्वभौम सत्ता सम्पन्न हो। घिमिरेले भन्नुभएको छ, सरकारलाई कमजोर गरेर अन्य आयोगलाई बलियो बनाउने वा अन्य संवैधानिक आयोगहरूलाई बलियो बनाउने कुरा गलत हुन्छ, सरकारै बलियो हुनुपर्छ। घिमिरेले अख्तियारलाई अधिकार दिँदा कर्मचारीले निर्णय गर्न डराइरहेको पटक पटक दोहोऱ्याउनुभयो। सरकारको नेतृत्वकर्तालाई दण्डित पनि जनताले आवधिक रूपमा 5-5 वर्षमा गर्नेमा उहाँले जोड दिनुभयो। उहाँले अगाडि थप भन्नुभयो, सरकारै चोर भयो भने के गर्ने, छैन उपाय, केही पनि छैन, कसैले रोक्न पनि सक्दैन। सरकारले संविधान र ऐनले नियन्त्रण गर्न सक्ने तर दण्डित जनताले मात्रै गर्ने उहाँको तर्क थियो। हाम्रो प्रजातन्त्रको सिद्धान्त आवधिक निर्वाचनमा 5 वर्षमा जनताको बीचमा जानुपर्छ, त्योदेखि अर्को कुरा छैन। त्यसैले सरकारलाई कमजोर हुने गरी नजाउँ, यसले हामी कसैलाई भलो गर्दैन उहाँले भन्नुभयो। अन्यथा सरकारले काम गर्न डराउनु पर्ने अवस्था आउने र त्यसले समस्या पैदा गर्ने उहाँको चेतावनी थियो। संवैधानिक अङ्गलाई अधिकार दिँदा कर्मचारीले कलम चोप्दैन, हस्ताक्षर गर्दैन, अख्तियारले कुनै बेला हत्कडी लगाइदिन्छ भनेर काम नगर्ने अवस्था छ। त्यसैले विचार गरौँ, उहाँले थप भन्नुभयो। यसले जति बेला पनि हत्कडी लगाउँछ भन्ने भयो भने कसले काम गर्छ? त्यसैले यो विषयलाई गम्भीरतापूर्वक लियौँ। यदि त्यसो गरिएन भने मुलुक चल्ने अवस्था छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने नीतिगत निर्णयको परिभाषा गर्नुपर्ने भनेर सरकारवाला निकायको ध्यान आकर्षण गराउँदै आएको छ। अख्तियारले आफ्नो वार्षिक प्रतिवेदनमा समेत नीतिगत निर्णयको स्पष्ट परिभाषा र सीमा निर्धारण सम्बन्धी कानुन बनाउन माग गर्दै आएको छ। स्पष्ट कानुन नहुँदा समस्या भएको अख्तियारको तर्क छ। अख्तियारले राष्ट्रपतिलाई बुझाएको गत आर्थिक वर्षको वार्षिक प्रतिवेदनमा भनिएको छ, तोकिएका पदाधिकारीले सम्पादन गर्न सक्ने सम्बन्धित कानुनमा स्पष्ट व्यवस्था हुँदाहुँदै सार्वजनिक खरिद लगायतका विषयमा माथिल्लो निकायबाट निर्णय गराउने प्रवृत्तिलाई अन्त्य गर्न नीतिगत निर्णयको स्पष्ट परिभाषा र सीमा निर्धारण गर्न कानुनी व्यवस्था मिलाउनुपर्छ। यो पृष्ठभूमिमा संसदीय उपसमितिले नीतिगत निर्णयको परिभाषा अख्तियार ऐनमा गर्ने गरी सहमति जुटाएको, तर प्रमुख सत्ता घटक कङ्ग्रेसभित्र यही विषयले विवाद सिर्जना गरेको छ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चीन र भारतबीच भएको लिपुलेक भन्ज्याङ भएर तीर्थयात्री र व्यापारिक मार्ग पुनः सञ्चालन गर्ने सहमतिप्रति आपत्ति जनाएको छ। महासचिव विप्लवले विज्ञप्ति जारी गर्दै सन् 2015मा पनि सो सहमति हुँदा नै आफूहरू खारेजीको मागसहित सङ्घर्षमा उत्रिएको स्मरण गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, चीन सरकारले नेपालको दाबी अनुसार प्रमाणित कागजात भए सो सहित पुनः मूल्याङ्कन गर्न सकिने बताएको थियो। 2077 चैतमा नेपालको प्रतिनिधि सभा संसदले कालापानी, लिम्पियाधुरा र लिपुलेक भन्ज्याङ सहित भूभाग समेटेर नक्सा सार्वजनिक गरिसकेको छ। यसर्थ नेपालको भूभाग प्रयोग गर्ने सहमतिमा नेपालसँग सहकार्य नगरी भएको चीन भारत सहमतिले नेपालको सार्वभौम अखण्डता अतिक्रमण गरेको छ। चीन र भारत जस्तो सार्वभौम सत्ताप्रति जति गम्भीर छन्, नेपालको अखण्डता र स्वतन्त्रताप्रति पनि गम्भीर हुन आवश्यक रहेको उहाँले बताउनु भएको छ। भारत चीन सीमा नजिकै अरुणाञ्चलमा अल्पत्र परेका 14 जना नेपालीको उद्धार गरिएको छ। जुम्ला घर भएका उनीहरूलाई ठेकदारले काम मिलाइदिन्छु भनेर अरुणाञ्चल पुर्याएको थियो। ठेकदार सम्पर्कविहीन भएपछि अल्पत्र परेका जुम्ला चन्दननाथ नगरपालिका मिचा गाउँका उनीहरूलाई उद्धार गरिएको नेकपा माओवादी केन्द्र जुम्लाकी सांसद छिरिङ ल्यामो लामाले जानकारी दिनुभयो। अरुणाञ्चलबाट महेश जङ शाहीसँगको समन्वयमा उद्धार गरिएको सांसद लामाले जानकारी दिनुभयो। यहाँबाट आवश्यक खर्चको व्यवस्था गरेर उहाँहरूलाई जुम्ला फर्काउँदैछौँ। यो समूहमा एकजना 64 वर्षका वृद्ध पनि छन्। ठेकदारले काम मिलाउने आश्वासन दिएर काठमाडौँ, सिक्किम र दार्जिलिङ लान्छु भनेर अरुणाञ्चल लगेर अल्पत्र बनाएको पीडितहरूले भिडियो मार्फत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायतसँग संवाद गरेको स्वीकार गरेको छ। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार देश विकासका लागि परिवर्तनकारी शक्तिहरूसँग संवाद निरन्तर हुने बताउनुभयो। सञ्चारकर्मीहरूले बालेन शाह लगायतसँग रविको पक्षमा मत बनाउन भेटेको हो भन्ने प्रश्नमा उहाँले सो कुरा बताउनु भएको हो। सचिवालय बैठक पश्चात पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, देश निर्माणका लागि सबैसँग संवाद गर्ने, सबै एक ढिक्का बन्नुपर्छ, त्यसैले एक नियमित प्रक्रिया हो। उहाँले यस्ता संवादहरू नियमित हुने पनि बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शैक्षिक सामग्रीहरू उद्यम क्षेत्र र बजारका आवश्यकतासँग मेल खाने बन्न नसकेको गुनासो गर्नुभएको छ। शनिबार त्रिभुवन विश्वविद्यालयद्वारा दशरथ रङ्गशालामा आयोजित 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भौतिक पूर्वाधारको सीमितता, जनशक्तिको व्यवस्थापनमा सहजता नहुनु, अपर्याप्त पुस्तकालय, प्रयोगशाला र विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयलाई प्राथमिककरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनेको बताउनुभयो। उहाँले विद्यालयले ज्ञान, आविष्कार र विकासलाई योगदान दिनका लागि अनुसन्धान केन्द्रहरू मार्फत अनुसन्धानका कामहरू गरिरहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा विभिन्न विधाका उत्कृष्ट विद्यार्थी पदकबाट पुरस्कृत भएका छन्। त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ शहीद हरिराज अधिकारी स्वर्ण पदक व्यवस्थापन संकायका एमफिल तहका हिरा श्रेष्ठले पाएका छन्। उनले 3.95 सिजिपिए ल्याएका थिए। त्यस्तै श्री इन्द्र भक्त श्रेष्ठ स्वर्ण पदक स्कुल अफ म्यानेजमेन्टको एमबिएकी सुधा काफ्लेले पाएकी छन्। उनले 3.94 सिजिपिए ल्याएकी छन्। अमृत पदक एमएससी रसायनशास्त्रका सुशील पोखरेलले पाएका छन्। उनले 3.95 सिजिपिए ल्याएका छन्। मदन विद्या वातावरण विज्ञान पुरस्कार एमएससी वातावरण विज्ञान विषयमा रिकिता भण्डारीले पाएकी छन्। उनले 3.94 सिजिपिए ल्याएकी छन्। सरदार गुन्जमान सी स्वर्ण पदक एमबिएसबाट रेबिका भण्डारीले पाएकी छन्। उनले 3.90 सिजिपिए ल्याएकी छन्। नरेन्द्र मणि आचार्य दीक्षित पदक एमए अङ्ग्रेजी साहित्यमा सुदीक्षा घिमिरेले पाएकी छन्। रत्न राज्य लक्ष्मी क्याम्पसमा पढेकी उनले 3.88 सिजिपिए ल्याएकी हुन्। बल्कुले सार्वजनिक गरेको सूचनामा डाक्टर मोहन प्रसाद लाखे स्वर्ण पदक पनि उनीले पाएकी छन्। त्यस्तै शान्ति नारायण मिश्र पदक एमए पुस्तकालय विज्ञान विषयका सञ्जीव कुमार सिंहले पाएका छन्। उनले 3.82 सिजिपिए ल्याएका छन्। डाक्टर दुप्सु छेत्री स्वर्ण पदक एमए अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विषयमा प्रतीकराज जोशीले पाएका छन्। उनले 3.81 सिजिपिए ल्याएका छन्। इमिरेट्स प्राध्यापक डाक्टर रामप्रसाद चौधरी स्वर्ण पदक एमएससी वनस्पति शास्त्रमा श्रीडा छेत्रीले पाएकी छन्। उनले 3.80 सिजिपिए ल्याएकी छन्। नारायणी शान्ति मिश्र पदक एमए पत्रकारिता तथा आम सञ्चार विषयमा चेतना कुँवरले पाएकी छन्। उनले 3.68 सिजिपिए ल्याएकी छन्।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले देशभरिका करिब 4000 सहकारीमा कालो धन लगानी भएको दावी गर्नुभएको छ। सहकारी ठगी मुद्दामा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै डाक्टर केसीले देशभरका 4000 सहकारीमा अवैध तरिकाले लगानी भएको खर्बौं रुपियाँको खोजी हुनुपर्ने औलाउनुभयो। उहाँले राज्यले त्यतातिर ध्यान नदिई रवि लामिछानेको पछि लागेर 28 करोड रुपियाँको खोजीमा लागेको टिप्पणी गर्नुभयो। विगतमा आफूले भनेको रवि लामिछानेले नमानेको गुनासो गर्दै राजनीतिमा लाग्नेहरू आत्तिन नहुने भएकाले धैर्य गर्न लामिछानेलाई अनुरोध गर्नुभयो। हुम्लामा यो वर्ष तेस्रो पटक हिमपात भएको छ। शुक्रबार रातिदेखि हिमपात भएको शनिबार बिहान सदरमुकाम सिमकोटमा 4 इन्च हिउँ जमेको राष्ट्रिय समाचार समितिले जनाएको छ। उत्तरी नामका गाउँपालिकामा 2 फिटसम्म हिउँ परेको बताइएको छ। राससका अनुसार चिसो बढेसँगै सिमकोट सहित नामका गाउँपालिकामा जनजीवन प्रभावित भएको छ। हिमपात भइरहेकाले त्यहाँका स्थानीय चिसोले घर बाहिर निस्कन नसकेको बताइएको छ। अन्तर्जिल्ला जोड्ने एकमात्र हवाई सेवा अवरुद्ध भएको छ। हिमपात भइरहेकाले हवाई सेवा अवरुद्ध भएको सदरमुकाम सिमकोट बजार क्षेत्रको सडकमा सवारी साधन हिउँले ढाकिएका देखिएका छन्। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले शुक्रबार बेलुकीदेखि देशका धेरै स्थानमा बदली भई वर्षा र हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वैदेशिक रोजगारीमा म्यासेडोनिया पठाइदिन्छु भनी ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा खोटाङको कपिलासगढी गाउँपालिका 7 घर भई हाल काठमाडौँको चण्डोलमा बस्ने 28 वर्षीय चिना कोही राई रहेका छन्। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चण्डोलबाट पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले 12,91,000 रुपियाँ रकम बरामद गरेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताचल पठाइएको छ। बेरोजगार युवा युवतीलाई आकर्षक तलबको प्रलोभनमा पारी म्यासेडोनिया लैजाने भन्दै ठगी गरेको उनीमाथि आरोप छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीले अहिलेको सरकार उद्योगी, दलाल र पुँजीपतिहरूको पक्षमा रहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले वर्तमान सरकार दलाल पुँजीपतिको पक्षमा र श्रमिकहरूको विपक्षमा रहेको आरोप लगाउनुभयो। तर सरकारले श्रमिकको पक्षमा लाग्न आफूहरूले बाध्य पार्ने दावी उहाँले गर्नुभयो। श्रमिकको वास्तविक पार्टी एकीकृत समाजवादी भएको जिकिर गर्दै उहाँले संसद र सडकबाट दबाब दिएर सरकारलाई श्रमिकतिर झुकाएर छाड्ने बताउनुभयो। दलालको पक्षमा, उद्योगीहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा बनेको सरकारलाई कुनै पनि हालतमा हामीले झुकाउनुपर्छ, यसका लागि हाम्रो पार्टी तयार छ, उहाँले भन्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र पौडेलले काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट्याग निर्माणमा देखिएका समस्या लम्बिन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री दाहालले शनिबार द्रुत मार्गको प्रस्थान बिन्दु मानिएको खोकनादेखि बुङमती हुँदै फसिडोलसम्मको अवलोकन एवं निरीक्षण गर्दै देखिएका समस्या र चुनौती समाधानतर्फ लाग्ने बताउनु भएको छ। यो फास्ट्र्याक तराई र काठमाडौँ जोड्ने लाइफलाइन हो। निरीक्षणका क्रममा मन्त्री दाहालले भन्नुभयो, यसको प्रस्थान बिन्दु कायम गर्ने विषयमा केही चुनौती देखिएका छन्, तर यी विषयलाई लम्बिन दिनु हुँदैन, सबैले समाधानको विकल्प खोजी गरिनुपर्छ। दक्ष र अनुशासित खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ सशस्त्र प्रहरी बलमा पहिलो पटक ग्रासरुट फुटबल प्रशिक्षण 2081 सञ्चालन भएको छ। सशस्त्र प्रहरी मुख्यालय अल्चोकमा शनिबार आयोजित कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले ग्रासरुट फुटबलका प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी नायब उपरीक्षक जीवेश पाण्डेलाई फुटबल हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा महानिरीक्षक अर्यालले ग्रासरुट फुटबल प्रशिक्षणले बालबालिकाको बौद्धिक, भावनात्मक र शारीरिक विकासमा समेत वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। यस अन्तर्गत 6 देखि 15 वर्षसम्मका बालबालिकालाई फुटबल प्रशिक्षण दिएर उत्कृष्ट खेलाडी उत्पादन गर्ने राखिएको छ। चितवनको सौरामा 18औं पर्यटन तथा हात्ती महोत्सव जारी छ। महोत्सवको तेस्रो दिन शनिबार हात्तीलाई वनभोज गराइएको छ। वनभोजमा हात्तीहरूलाई 18 देखि 20 थरीका खानेकुरा खान दिएको छ। शनिबार 35वटा हात्तीलाई वनभोज गराइएको थियो। भेलीमा पकाएको चामल, ड्रागन फ्रुट, स्याउ, उखु, सुन्तला, केरा, घाँस, खरबुजा, भुइँकटर, मकै लगायतका खानेकुराहरू खुवाइएको थियो। वनभोजसँगै हात्तीलाई आराम पनि दिएको छ। महोत्सवमा सरकारी र निजी गरी करिब 80 हात्ती सहभागी छन्। महोत्सवमा हात्ती श्रृङ्गार प्रतियोगिता, हात्ती वनभोज, हात्ती मैत्री फुटबल पेनाल्टी सुटआउट प्रतियोगिता, हात्ती मैत्री म्युजिकल वाक, हात्तीको स्वास्थ्य परीक्षण शिविर, पालिका स्तरीय डुङ्गा दौड प्रतियोगिता, चितवनमा पर्यटनको सम्भावना हिजो र आज विषयको अन्तर्क्रिया, स्थानीय वेशभूषा तथा कला संस्कृतिसहित झाँकी प्रदर्शन, कलाकारको सांस्कृतिक प्रस्तुति रहेको हात्ती सहकारी संस्थाका अध्यक्ष युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्ष दिपेन्द्र खतिवड़ाले जानकारी दिनुभयो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हरेक ठाउँमा लगभग विद्युत पुगिसकेको बताउनु भएको छ। शनिबार डायस्पोरा नेपालीहरूको नयाँ संस्था युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसनको पहिलो अन्तर्राष्ट्रिय महाधिवेशनको प्यानल डिस्कसनमा बोल्दै उहाँले पहिला लोडसेडिङको अवस्थामा रहेको नेपाल अहिले यसबाट अगाडि बढिसकेको बताउनु भएको छ। हिजोको अवस्थाबाट हामी आजको अवस्थामा आइपुगेका छौँ। पहिला लोडसेडिङको अवस्था थियो, अहिले हामी योभन्दा निकै अगाडि बढिसकेका छौँ। हरेक गाउँ गाउँमा विद्युत पुगिसकेको अवस्था छ, केही विकट ठाउँमा पुग्न बाँकी छ। कार्यकारी निर्देशक घिसिङले अहिले उत्पादित बिजुली करिब 3500 मेगावाटको हाराहारीमा रहेको बताउनुभयो। उहाँले 3500 मेगावाटको हाराहारीमा बिजुली हुँदा पनि ड्राई सिजनमा नपुग्ने अवस्था रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सुशील बाबु ढकालले भौतिक पूर्वाधारका कामहरू गर्न बजेटको अभाव रहेको बताउनुभयो। उहाँले डायस्पोराका नेपालीहरूले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न आग्रह समेत गर्नुभयो। मध्यपुर ठिमी नगरपालिकाले 26 वर्षपछि आयोजना गरेको 3 दिने मध्यपुर महोत्सवमा अवलोकनकर्ताको भिड लागेको छ। महोत्सवको दोस्रो दिन हिजो शङ्खधर साख्वा चोकबाट बालकुमारी चपाचु बाखा बजारसम्म अवलोकन गर्न आउनेको भिड लागेको थियो। एमरी बारा चटामरी नेवारी खाजा लगायत स्थानीय परिकारका स्टल राखेका स्थानमा अवलोकनकर्ताको बढी उपस्थिति देखिन्थ्यो। महोत्सवमा आउनेहरूको आकर्षण ऐला छ्याङका साथै नेवारी परिकारका खानाका स्टलहरूमा बढी देखिएको थियो। नेपाल ओलम्पिक कमिटी एनओसीको अध्यक्षमा जीवनराम श्रेष्ठ निर्वाचित हुनुभएको छ। एनओसीको शनिबार अनलाइन मार्फत गरिएको निर्वाचनबाट जीवनराम श्रेष्ठ तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित हुनुभएको। यसअघि बिहिबार मात्र सर्वोच्च अदालतले एनओसीको निर्वाचन रोक्न अन्तरिम आदेश दिएको थियो। कमल बहादुर चित्रकारले दायर गरेको रिटमाथि न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले निर्वाचन रोक्न अन्तरिम आदेश जारी गरेको थियो। तर अदालतको आदेश समेत अवज्ञा गर्दै भएको अनलाइन निर्वाचनमा ओलम्पिकमा आबद्ध विभिन्न 27 राष्ट्रिय खेल सङ्घमध्ये 20 सङ्घको सहभागिता रहेको थियो, जसमा जीवनरामले 20 मत पाउनुभयो। यसअघि अध्यक्ष पदको उम्मेद्वारका लागि मनोनयन दर्ता गर्नुभएका निलेन्द्र राज श्रेष्ठ र तेजबहादुर गुरुङको पक्षमा मत परेन। निलेन्द्र सहित 7 सङ्घका प्रतिनिधि तथा पदाधिकारीले निर्वाचन प्रक्रियामा आपत्ति जनाउँदै बहिष्कार गरेका थिए। यसअघि पाटन उच्च अदालतले एनओसीको विधान संशोधन र साधारण सभा रोक्न आदेश दिएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपले समेत अदालतको आदेशको पालना गर्न खेल सङ्घलाई पत्रचार गरेको थियो। एनओसीको उपाध्यक्ष लगायत अन्य पदाधिकारी भने यसअघि नै निर्विरोध निर्वाचित भइसकेका छन्। एनओसीको नयाँ नेतृत्वलाई अन्तर्राष्ट्रिय ओलम्पिक काउन्सिल र एसियन ओलम्पिक काउन्सिलबाट मान्यता मिल्ला वा नमिल्ला, यसले एनओसीको आगामी यात्रा तय गर्नेछ। पर्यटकीय राजधानी पोखरामा यही पुस 9 गतेदेखि सुरु भएको मुलुककै पहिलो अन्तर्राष्ट्रिय बेलुन महोत्सवले पोखराको पर्यटनमा थप रौनकता ल्याएको छ। बेलुन नेपाल प्रणालीको आयोजनामा फेवाताल किनारको फेवाफाटमा सुरु भएको महोत्सव 9 दिनसम्म चल्नेछ। पोखरालाई साहसिक खेलकुदका माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ महोत्सव आयोजना गरिएको आयोजकले जनाएको छ। महोत्सवको विशेष आकर्षणका रूपमा सूर्योदय र सूर्यास्त बेलुन उडान, पोखराको फेवाताल, अन्नपूर्ण हिमाल र वरिपरिका गाउँको सुन्दर दृश्य अवलोकन, नाइट बेलुन ग्लो, बेलुनहरू रातमा झिलिमिली गर्दै आगो खेल, काठमाडौँको कुमारी नृत्य र वज्रयोगिनी लगायत रहेका छन्। बेलुन प्रालिका प्रबन्ध निर्देशक सबिन महर्जनका अनुसार महोत्सवमा 15 देशका बेलुन पाइलट सहभागी छन्। पोखराको आकाशमा एकैपटकमा 17वटा विभिन्न आकार र डिजाइनका हट एयर बेलुन उड्न सुरु भएसँगै आकाश रङ्गीन बनेको छ। महोत्सवमा नेपालसहित अमेरिका, बेलायत, Spain, Lithuania, Thailand, Vietnam, France, Netherland, Korea, Japan, Malaysia, Italy, Brazil, Australian देशका बेलुनसहित बेलुन पाइलटहरू सहभागी छन्। उद्घाटन समारोहअघि लेकसाइडको खरेबाट विभिन्न जात जाति 60 भन्दा बढी आमा समूह, पर्यटन प्रवर्धनसँग सम्बन्धित सङ्घ संस्था लगायत स्थानीयको उपस्थितिमा सांस्कृतिक झाँकी समेत निकालिएको थियो। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करण विजेता जनकपुर बोल्ट्सका खेलाडीहरू महोत्तरीमा हिजो आयोजित ट्रफी परेडमा सहभागी भएका छन्। मध्य प्रदेशका सबै जिल्लामा विजय उत्सव मनाउने क्रममा हिजो महोत्तरी पुगेको टोलीलाई मटियानीका नगरवासीले भव्य स्वागत गरेका थिए। मटियानी नगरपालिका प्रमुख हरिप्रसाद मण्डल, जनप्रतिनिधि र नगरवासीले विजेता टोलीको स्वागत गरेका थिए। विजेता टिमका खेलाडीलाई फुलका माला तथा दोसल्ला ओढाएर नगर प्रमुख मण्डलले स्वागत गर्नुभएको थियो। खेलाडीलाई ट्रफीसहित मटियानी नगर परिक्रमा गराइएको थियो। खेलाडीको स्वागतमा मुलुकै जेठो विद्यालय राजकीय संस्कृत माध्यमिक विद्यालय मटियानीका बटुकले न्यानो स्वागत गरेका थिए। नगर परिक्रमाका क्रममा गुरुकुल परिसर पुगेका जनकपुर बोल्ट्सका खेलाडीलाई बटुकले वैदिक मन्त्रले स्वस्ति वाचन गरेका थिए। मटियानीको स्वागत ग्रहणपछि हिजो नै जलेश्वर नगरपालिकाले पनि स्वागत गरेको थियो। जलेश्वरका नगर प्रमुख सुरेश शाह सुनारले खेलाडीहरूको स्वागत गर्नुभएको थियो। नगरवासीले जनकपुर बोल्ट्सका खेलाडीलाई काँधमा बोकेर खुसी व्यक्त गरेका थिए। यस अवसरमा नगर प्रमुख सुनारले खेल मार्फत मुलुकको प्रतिष्ठा अभिवृद्धि गर्ने खेलाडीलाई नगरमा स्वागत गर्न पाउँदा निकै खुसी लागेको बताउनुभयो। विजयी टोली जलेश्वरबाट एघार गाउँपालिका, मनरा सिसवा नगरपालिका, सम्सी र सोनाम गाउँपालिकाका विभिन्न बस्तीहरूमा विजय उत्सव मनाउँदै सर्लाहीतर्फ प्रस्थान गरेको थियो। जनकपुर बोल्ट्सका प्रबन्ध निर्देशक निरज खतिवड़ाले आम नागरिकको चासो र जितमा देखाएको खुसी एवं आत्मीयताबाट आफूहरूलाई ऊर्जा मिलेको बताउनुभयो। जनकपुर बोल्ट्सले एनपिएल जितेको खुसियालीमा मध्य प्रदेशका 8वटै जिल्लामा विजय उत्सव मनाउँदैछ। शुक्रबार धनुषाको जनकपुर धाममा सुरु भएको ट्रफी परेड हिजो महोत्तरी, सर्लाही र रौतहटमा आयोजना गरिएको थियो। टोली आज बारा पर्सा, सोमबार सिरा र सप्तरी पुग्ने तालिका रहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको शनिबार राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। 92 वर्षको उमेरमा बिहिबार राति निधन हुनुभएका सिंहको नयाँ दिल्लीको निगम घाटमा अन्तिम संस्कार गरिएको हो। उहाँको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, कङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, नेता राहुल गान्धी लगायत पुग्नु भएको थियो। त्यसअघि सिंहको पार्थिव शरीरलाई उहाँको निवासबाट बिहान कङ्ग्रेस मुख्यालयमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। पूर्व प्रधानमन्त्री सिंहको निधनमा भारत सरकारले 7 दिने राष्ट्रिय शोकको घोषणा गरेको थियो भने कङ्ग्रेसले सातै दिन आफ्ना सबै कार्यक्रम स्थगित गरेको थियो। नीतिश कुमार रेड्डीको शतकको सहयोगमा भारतले अस्ट्रेलिया विरुद्धको ब्रोडर गावस्कर ट्रफी अन्तर्गत चौथो टेस्टमा पुनरागमनको प्रयास गरेको छ। मेलबर्नमा जारी चौथो टेस्टको पहिलो इनिङमा अस्ट्रेलियाले बनाएको 474 रन पछ्याउने क्रममा सुरुवातदेखि नै लडखडाएको भारतीय इनिङ नीतिश कुमारले सम्हालेका थिए। तेस्रो दिनको खेल सकिँदा भारतले 9 विकेट गुमाएर 358 रन बनाएको छ। चौथो टेस्ट खेलिरहेका 21 वर्षीय नीतिश कुमार 105 रन बनाएर क्रिजमा डटिरहेका छन्। अन्तिम जोडीका रूपमा उनलाई मोहम्मद सिराजले 2 रन बनाएर साथ दिएका छन्। भारतले 8 रन बनाउँदा कप्तान रोहित शर्मा 51 रन बनाउँदा केएल राहुललाई गुमाएको थियो। 153 रनको अवस्थामा ओपनर यशस्वी जयसवाल 82 रन बनाएर आउट भएपछि भारत दबावमा आएको हो। थप 63 रन जोड्दा थप 3 विकेट गुमाउन पुगेको भारतीय इनिङलाई नीतिश कुमारले सम्हालेका थिए। उनका अलावा वासिङटन सुन्दरले 50 रनको योगदान दिए। चौथो दिन आज 114 रनले पछि रहेको अवस्थाबाट भारतले खेल अगाडि बढाउनेछ। त्यसअघि खेलिएका 3 मध्ये भारत र अस्ट्रेलियाले एक एक टेस्ट म्याच जितेका छन्, एक बराबरीमा सकिएको छ। अमेरिकाले अजरबैजान एयरलाइन्सको विमान दुर्घटनाका लागि रुस जिम्मेवार रहेको हुन सक्ने बताएको छ। अमेरिकी राष्ट्रपति व्हाइट हाउसका प्रवक्ता जोन किबीले दुर्घटनाका लागि रुस जिम्मेवार हुन सक्ने प्रारम्भिक सङ्केत मिलेको बताएका छन्। अजरबैजानको राजधानी बाकुबाट चेचन्याको ग्रोजीतर्फ गइरहेको अजरबैजान एयरलाइन्सको J2 8243 नम्बरको विमान बुधबार काजाकिस्तानको अक्ताउ क्षेत्र नजिकै खसेको थियो। दुर्घटनामा विमानमा रहेका 76 जना मध्ये 38 जनाको मृत्यु भएको थियो। व्हाइट हाउसका प्रवक्ता किबीले विमान दुर्घटनाका लागि रुस जिम्मेवार रहेको सङ्केत मिलेको बताएका छन्, तर यसबारे उनले विस्तृत केही उल्लेख नगरेको बीबीसीले जनाएको छ। दुर्घटनाको अनुसन्धानका लागि अमेरिकाले सहायता गर्ने प्रस्ताव गरेको उनको भनाइ छ। चेचन्यामा अवतरणको प्रयास गर्ने क्रममा रहेको विमानमा रुसी हवाई प्रतिरक्षा प्रणालीबाट प्रहार भएको ठानिएको छ, तर पछि उक्त विमान चेचन्यामा अवतरण नगरी क्यास्पियन सागरतर्फ मोडिएर काजाकिस्तानतर्फ जाँदै गर्दा दुर्घटना भएको थियो। अमेरिकी आरोपबारे रुसले कुनै प्रतिक्रिया दिएको छैन, तर रुसी नागरिक उड्डयन निकायले भने युक्रेनी ड्रोन हमलाका कारण चेचन्याको अवस्था निकै जटिल हुने गरेको जनाएको बीबीसीले उल्लेख गरेको छ। संयुक्त राज्य अमेरिकामा घरबार विहीनता उच्च स्तरमा पुगेको जो बाइडेन प्रशासनको एक नयाँ रिपोर्टले देखाएको छ। देशमा करिब 20 वर्षअघि सङ्घीय सरकारले यस विषयमा रेकर्ड राख्न सुरु गरेको थियो। सन् 2024को जनवरीमा करिब 7,72,000 मानिस घरबारविहीन भएका थिए, जुन अघिल्लो वर्षको तुलनामा 18%ले बढी हो। ब्लुमबर्ग न्युजले शनिबार सरकारी प्रतिवेदनलाई उद्धृत गर्दै भनेको छ, यो सङ्ख्या सन् 2023को तुलनामा 39%ले वृद्धि भएको र त्यसमध्ये 80,000 भन्दा बढी बालबालिका भएको परिवार रहेका छन्। जनवरीमा न्युयोर्क सहर, डेनभर, सिकागो र अन्य सहरहरूमा आप्रवासीहरूको आगमनले आश्रय प्रणालीलाई सङ्कटमा पार्दा पारिवारिक बेघर वा आश्रयविहीन जनसङ्ख्याको यो वृद्धि लगभग 7%ले बढेको छ। सीमामा कमजोर सुरक्षाका कारण आप्रवासीहरूको प्रवेश बढेको र यसरी आएका आप्रवासीहरू अदक्ष र यसका कारण उनीहरू बेरोजगार बन्ने, घरबारविहीन हुने क्रम बढेको छ। यसबाहेक दुर्व्यसनीका कारण पनि अमेरिकीहरूले आफ्नो आश्रयस्थल गुमाउँदा घरबारविहीन बन्ने गरेको रिपोर्टमा उल्लेख छ। व्हाइट हाउस र अमेरिकी आवास तथा सहरी विकास विभागका अधिकारीका अनुसार बाइडेनले शरणको दाबीमाथि कडा कदम चालेपछि गत जुनदेखि नै यो सङ्कट कम भएको जनाएका छन्। अधिकारीहरूले गैरकानुनी रूपमा सीमा पार गर्ने क्रम निकै कम भएको बताएका छन्।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योलमाथि महाभियोग लगाइएको 2 सातापछि उनका समर्थक र विरोधीले शनिबार विरोध प्रदर्शन गरेका छन्। गत डिसेम्बरको सुरुमा सैनिक शासन लागू गर्न खोजेपछि युनको पक्ष र विपक्षमा व्यापक प्रदर्शन भएको छ र यसले देशलाई दशकौं यताको सबैभन्दा खराब राजनीतिक सङ्कटमा धकेलेको छ। युनको महाभियोग प्रक्रिया पूरा गर्न र उनलाई न्यायको कठघरामा ल्याउन माग गर्न अस्वीकार गरेपछि सांसदहरूले शुक्रबार युनको स्थानमा कार्यवाहक राष्ट्रपति बनेका हान डक सोमाथि महाभियोग लगाएका थिए। युन र हानको भाग्यको फैसला संवैधानिक अदालतले गर्ने हो, तर दुवै खेमाका प्रदर्शनकारीहरूले यसबीचमा दबाब जारी राख्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रपति युनको रक्षाका लागि करिब 20 लाख मानिस एकजुट हुनेछन्। सियोलमा आयोजित र्याली आयोजक मध्येका एक युनका समर्थकले भनेका छन्। उनले भनेका छन्, महाभियोग विरुद्ध जनताको आवाजलाई अझ सशक्त बनाउने हाम्रो प्रयासलाई र्यालीले निरन्तरता दिएको छ। युन विरोधी र्यालीका आयोजकले उनी विरुद्धको महाभियोगलाई समर्थन गर्नेहरूको आक्रोश झनै चर्को स्वरमा चलिरहेको बताए। र्यालीका सहभागीले अब युनलाई तत्काल बर्खास्त गर्न र सजायको माग गरिरहेको बताएका छन्। विपक्षी र हानबीच उनले संवैधानिक अदालतमा रिक्त रहेका 3 थप न्यायाधीशहरू नियुक्त गर्ने इन्कार गरेपछि द्वन्द्व बढेको र पछि त्यसैको सिलसिलामा उनले कोही सैन्य कानुन कार्यान्वयन गर्ने घोषणापछि विपक्षी निलम्बित राष्ट्रपति र उनका मन्त्रीहरूप्रति आक्रोशित बनेका छन्। युनलाई महाभियोग लगाउने संसदको निर्णयलाई काम राख्ने वा नराख्ने भन्ने विषयमा अहिलेका 6 जना न्यायाधीशले निर्णय गर्न सक्ने भए पनि असहमति जनाउने मतले उनलाई पुनर्बहाली गर्नेछ। विपक्षीहरूले हानले 9 सदस्यीय बेन्च भर्नाका लागि थप 3 जना मनोनित व्यक्तिहरूलाई अनुमोदन गरोस् भन्ने चाहन्थे, जुन उनले गर्न अस्वीकार गरेका थिए। यसले गर्दा दुवै पक्ष गतिरोधमा परेका थिए। दोस्रो महाभियोगले अर्थमन्त्री चोई साङ मोकलाई कार्यवाहक राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकामा नियुक्त गरेको छ। यसले देशलाई अनिश्चितताको शिकार बनाएको छ। इन्चोन नेसनल युनिभर्सिटीका प्राध्यापक ली जुन हानले भनेका छन्, हामीले यसअघि पनि कार्यवाहक राष्ट्रपति बनाएका थियौँ, तर हामीले विकल्पको विकल्प खोज्दै एकपछि अर्को महाभियोग प्रस्तावमाथि छलफल र मतदान गरेको यो पहिलो पटक हो। चोईले महाभियोगपछि जारी गरेको वक्तव्यमा भनिएको छ, यस घडीमा सरकारी उथलपुथल कम गर्नु सबैभन्दा महत्त्वपूर्ण छ। सरकारले आफ्नो सम्पूर्ण प्रयासलाई उथलपुथलको यस कालखण्डबाट पार पाउनका लागि समर्पित गर्नेछ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले इनर्जी ड्रिङ्क्सले स्वास्थ्यमा पुर्याउने असर के के हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। इनर्जी ड्रिङ्क्सलाई सामान्यतया ऊर्जा प्रदान गर्ने पेय पदार्थको रूपमा बुझिन्छ। त्यसैले थकान मेट्न र शरीरमा शक्ति बढाउन धेरैले यसलाई सेवन गर्छन्। विशेष गरी युवा वर्गमा यसको लोकप्रियता बढी छ। बजारमा विभिन्न प्रकारका इनर्जी ड्रिङ्क्स उपलब्ध छन्, जसले तत्काल शरीरलाई सक्रिय बनाउन सक्छ, तर लामो समयसम्म यसको सेवनले स्वास्थ्यमा हानि पुर्याउन सक्छ। उच्च चिनी र क्याफिन भएका यी पेय पदार्थ पछिल्लो समय मधुमेहको प्रमुख कारण बनेका छन्। हालै कम्बोडियाले विद्यालयहरूमा इनर्जी ड्रिङ्क्सको बिक्रीमा प्रतिबन्ध लगाएको छ। यसको कारण युवाहरूमा मधुमेह र मोटोपन जस्ता समस्या बढिरहेको छ। यसले वास्तवमै ऊर्जा दिन्छ कि दिँदैन त? चिनीको सेवनले तत्काल ऊर्जा प्राप्त हुन्छ। इनर्जी ड्रिङ्क्समा रहेको क्याफिन र ट्रौरिनले केन्द्रीय स्नायु प्रणालीलाई सक्रिय बनाउन मद्दत गर्छ, जसले सेवनकर्तालाई स्फूर्त महसुस गराउँछ, तर सामान्य अवस्थामा कृत्रिम रूपमा स्नायु प्रणालीलाई सक्रिय गर्नु राम्रो होइन। अब इनर्जी ड्रिङ्क्सले स्वास्थ्यमा पार्ने असर। इनर्जी ड्रिङ्क्समा उच्च चिनीको मात्रा हुन्छ, जसले शरीरमा फ्याट र ट्रान्सग्लिसराइड्सको रूपमा भण्डार हुन्छ। यसले फ्याटी लिभर र उच्च ट्रान्सग्लिसराइड्सको समस्या निम्त्याउन सक्छ, जसले हृदयघातको जोखिम बढाउँछ। उच्च रक्तचापको समस्या पनि हुन सक्छ। क्याफिन र चिनीको उच्च मात्राले हृदय गति र रक्तचाप बढाउन सक्छ, जुन मुटुको स्वास्थ्यका लागि हानिकारक छ। इनर्जी ड्रिङ्क्सको सेवन गर्दा क्याफिनको मात्रा बढ्छ, जसले चिन्ताको स्तर बढाउँछ, जसकारण निन्द्रामा असर गर्छ। अनिन्द्रा, टाउको दुखाइ र माइग्रेन जस्ता समस्या इनर्जी ड्रिङ्क्सका कारण निम्तिन सक्छ। साथै ग्लुकोजको उच्च मात्राले एसिडिटी बढाउन सक्छ, जसले ग्यास्ट्राइटिस र एसिड रिफ्लक्सको समस्या निम्त्याउन सक्छ। क्याफिनको अत्याधिक सेवनले शरीरलाई निर्जलीकरण गर्न सक्छ, जसले मृगौलामा असर पुर्याउँछ। चिनीको उच्च मात्राले पनि मृगौलामा तनाव पुर्याउँछ, जसले मृगौलाको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छ। त्यस्तै बालबालिकामा असर। यदि बालबालिका वा युवा वर्गले इनर्जी ड्रिङ्क सेवन गरेमा यसले मस्तिष्कको विकासमा पनि हानि पुर्याउँछ। यसले बालबालिकामा रिस नियन्त्रण गर्ने समस्या हुन सक्छ र व्यवहारमा परिवर्तन आउन सक्छ। लगातारको सेवनले शरीरको प्राकृतिक ऊर्जा घट्न थाल्छ, जसले थकान र मानसिक तनावको अनुभूति गराउँछ। त्यस्तै इनर्जी ड्रिङ्क्सको सेवनले निम्त्याउने गम्भीर समस्याहरूमा रक्तचाप वृद्धि। उच्च क्याफिन सामग्रीले मुटुको धड्कन र रक्तचाप बढाउन सक्छ, जसले हृदयघातको जोखिम बढाउँछ। अनिन्द्रा। क्याफिन र अन्य तत्त्वले निन्द्रामा बाधा पुर्याउँछ, जसले थकान र चिडचिडापन निम्त्याउँछ। त्यस्तै पाचन समस्या। उच्च क्याफिन र चिनीको मात्राले पेट दुख्ने, वाकवाकी र पखाला जस्ता समस्या निम्त्याउन सक्छ। त्यस्तै टाउको दुखाइ र माइग्रेन, क्याफिनले केही व्यक्तिमा टाउको दुखाइ र माइग्रेन ट्रिगर गर्न सक्छ। त्यस्तै पोषणको कमी, इनर्जी ड्रिङ्क्सले भोकलाई कम गर्न सक्छ, जसले पोषणको कमी निम्त्याउँछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।